आज हामी सेयरपुर च्यानलमा अर्थविद रेवत बहादुर कार्की, उहाँ धितोपत्र बोर्डको पूर्व अध्यक्ष देखि राष्ट्र ब्याङ्क, नेपाल स्टक एक्सचेन्ज, नेपालको आर्थिक क्षेत्रमा धेरै लामो अवधिदेखि सक्रिय हुनुहुन्छ। खास गरेर सेयर बजार चाहिँ उहाँको विशेषज्ञताको क्षेत्र हो। आज हामी सेयर बजारमा केन्द्रित भएर ब्याङ्किङ, एनआरएनलाई नेपालको सेयर बजारमा लग्ने विषयमा, नेपालको अर्थतन्त्रका लगायतका विषयमा कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ म सरलाई यो कुराकानी सुरु गर्नुभन्दा अगाडि रेवत सरलाई चाहिँ अलिकति आफ्नो त्यो तपाईँले यो आर्थिक क्षेत्रमा अथवा तपाईँको अनुभवको अलिकति भनिदिनु न सर, तपाईँको विशेषज्ञता।
ए अब यो वास्तवमा के छ भनेदेखि म चाहिँ खास गरेर आर्थिक क्षेत्र भन्नाले अर्थविद, ब्याङ्किङ, पुँजी बजार र लघुवित्त यी तिन चारवटा क्षेत्रको विज्ञता र अनुभव मैले हासिल गरेको छु। र त्यो क्रममा अब भनौँ न राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै अनुभव छ। अब अन्तर्राष्ट्रिय अनुभवमा इन्टरनेसनल मोनिटरी फन्डमा पनि एडभाइजर भएर काम गर्नेदेखि लिएर युएनडिपीमा इकोनोमिस्ट, त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्क अध्यक्ष, राष्ट्र ब्याङ्कको आर्थिक सल्लाहकार, उसमा चाहिँ धेरै लामो अनुभव, त्यस पछाडि लघुवित्त ब्याङ्क स्थापना गरेको, अरू अब यो नेप्से, धितोपत्र बोर्डको अध्यक्ष इत्यादि इत्यादि भनौँ न धेरै लामो अनुभव चाहिँ लिएर अब अहिले पनि म खास गरेर यी क्षेत्रहरूमा चाहिँ सक्रियता देखाइरहेको छु, आफ्नो अनुभव र विज्ञता सेयर गरिरहेको छु।
अब तपाईँको यो एनआरएनलाई नेपालको सेयर बजारमा लग्ने विषयमा बाट कुराकानी सुरु गरौँ। यो कुरामा मात्रै सीमित भयो किन होला सर? एनआरएनलाई नेपालको सेयर बजारमा चाहिँ एक किसिमको खुला गर्ने कुरा चाहिँ गफमा मात्रै किन सीमित भएको होला?
यो अब गफमा मात्रै भन्दा पनि अब एक त अब यो अलिकति संवेदनशील विषय पनि हो र हाम्रो सेयर बजारको अवस्था भनौँ न यसको इन्फ्रास्ट्रक्चर के छ, त्यस पछाडि अब एनआरएन भन्दा साथै अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ केही अब डेभलप कन्ट्रीहरूमा बसिरहेको कन्टेक्स्टमा चाहिँ त्यहाँको सेयर बजार एडभान्स भएको कन्टेक्स्ट र हाम्रोमा चाहिँ धेरै धेरै कमी कमजोरीहरू भएको कन्टेक्स्टले गर्दाखेरि अलिकति पछाडि परिरहेको हो। र अब यहाँ अब के छ त भनेदेखि र वास्तवमा सुरुमा स्टकमा हुँदाखेरि नै अब यो एनआरएन धेरै ठुलो क्षेत्र छ र नेपालमा चाहिँ खास गरेर अब यो उनीहरूलाई एनआरएनहरूलाई नेपालको पुँजी बजारमा भित्र्याएर विशेष सुविधा दिनु एउटा कुरो हो। तर हाम्रै नेपालको सन्दर्भमा नेपालको स्वार्थ के हो त भन्दाखेरि नेपाल अति कम विकसित देश हो। त्यो क्रममा चाहिँ हामीको पुँजीको अभाव छ र त्यो क्रममा एनआरएनहरूले जुन विदेशबाट यहाँ लगानी गर्ने भनेको कन्भर्टिबल विदेशी मुद्रामा चाहिँ यहाँ सुरुमा लगानी गर्ने हो र त्यो क्रममा त्यसरी आएको पुँजीलाई चाहिँ हामीले देश विकासमा चाहिँ प्रयोग गर्न सक्छौँ। त्यो हिसाबले यसको सार्थकता धेरै महत्त्वपूर्ण चाहिँ ऊ छ र कति कुराहरू एनआरएन थ्रु चाहिँ नलेज सेयर पनि हुन्छ, नलेज गेन पनि हुन गर्न सकिन्छ होइन, यी सबै कुराहरू छन्। अनि त्यही कन्टेक्स्टमा चाहिँ अब यत्रो एनआरएन सेक्टरलाई चाहिँ यसलाई ल्याउनु पर्यो भन्ने उसमा चाहिँ स्टकमा म त्यस बेला सिओ हुँदाखेरि नै 2007-8तिर पनि अनि यसमा चाहिँ हामीले चाहिँ के भने यो सम्बन्धी अध्ययन पनि गऱ्यौँ, म आफैले पनि त्यसको अध्ययन गरेँ र त्यो क्रममा चाहिँ मैले खास गरेर साउथ एसियाको अध्ययन गर्दाखेरि सबभन्दा सजिलो ऊ चाहिँ श्रीलङ्कन मोडेल पाएँ र त्यो भएर श्रीलङ्कन मोडेल अप्नायो भने धेरै उपयोगी हुन्छ भन्ने हिसाबको स्थिति देखिएको छ र इभन अहिले पनि मलाई त्यही लाग्दछ। र त्यो भन्नाले के हो त भन्दाखेरि पहिलो कुरो एनआरएन, अब एनआरएनले अहिले जुन किसिमको लगानीहरू गरिराखेको छ त्यो एक हिसाबको त्यसलाई चाहिँ अब यहाँ अब जुन गरिराखेको छ त्यो चाहिँ अब भनौँ न एक किसिमको चाहिँ अब फर्मल भन्दा नि इन्फर्मल हिसाबमा चाहिँ लगानी भइरहेको, त्यसलाई फर्मलाइज गरेर च्यानल गरेर ल्याउनु पर्यो उसमा। र त्यो क्रममा चाहिँ अब सर्टेन एमाउन्ट चाहिँ यतिसम्म लगानी गर्न पाउने, अब $10,000 20,000 भनौँ न म्याक्सिमम् चाहिँ नेपालको बजारलाई नै असर नहुने गरेर पहिलो कुरो त्यसको चाहिँ अप्पर लिमिट तोकिनु पर्यो। अब कति हजारसम्म भनौँ न, अब 50, 10,000 न्यूनतम 10,000देखि लिएर अब कति अब 1 लाख भन्दाखेरि 1 करोड हुन्छ भनौँ न, 1 लाखसम्म, 1 लाख डलरसम्म सुरुमा त्यतिसम्मको हिसाबले चाहिँ नेपालका वाणिज्य ब्याङ्कहरूमा चाहिँ यो एनआरएन त एनआरएन सेयर एकाउन्ट भनेर खोल्ने व्यवस्था चाहिँ गर्नुपर्छ पहिलो कुरो होइन। एउटा त के छ भने पहिलो एउटा कार्यविधि र एउटा कार्यविधि बनाउनु पर्छ र त्यसको हिसाबमा चाहिँ के भने अनि त्यो अनुसारको अब कार्यविधिमा चाहिँ हामीले चाहिँ यो चिज यसरी यसरी हुने भन्ने किसिमको स्पष्ट गर्नुपर्छ र त्यो चाहिँ अब कार्यविधिको अब र अर्को कार्यविधि बनाउनुभन्दा अगाडि जस्तो अहिलेको हाम्रो कानुनले जस्तो अहिले 1974को Foreign Investment and Technology Act पहिले 49को थियो, अब अहिले 74-75 जुन 74-75को जुन Foreign Investment Technology Act छ त्यसमा यो बाहिर लगानी गर्ने अथवा बाहिरकोलाई लिने दिने सम्बन्धी केही प्रावधानहरू पनि त्यहाँ राखिएको छ र त्यसअनुसार जस्तो हाम्रो सेयर चाहिँ इन्टरनेसनल पनि बिक्री गर्न पाउने व्यवस्था पनि गरेका छौँ हामीले त्यहाँ। इभन धितोपत्र बोर्डको पनि त्यसमा संलग्नता भएकोले हामीले यो सेयर बजारलाई अलिकति इन्टरनेसनलाइज पनि गर्ने हिसाब गरेका छौँ। र किन भन्दाखेरि हामी अन्तर्राष्ट्रिय नियमन निकाय आइएसको International Organization of Securities Commissions भनेर चाहिँ हामी 2016मा नेपाल सदस्य पनि भइसकेको धितोपत्र बोर्ड भइसकेको कन्टेस्टमा चाहिँ अब यसलाई चाहिँ इन्टरनेसनलाइज गर्नुपर्छ भन्ने सन्दर्भमा ती खालका प्रावधानहरू छन्। त्यसैले एउटा कार्यविधि बनाएर जसमा चाहिँ राष्ट्र ब्याङ्क, स्टक एक्सचेन्ज, धितोपत्र बोर्ड को एउटा कार्य के अरे एउटा कमिटी बनाएर अनि त्यसले चाहिँ कार्यविधि बनाउनु पर्छ। कार्यविधि भन्नाले के भने त्यो ऐनले चाहिँ के अरे त्यो गर्न पाउने व्यवस्था छँदैछ। त्यो अनुसार चाहिँ अब न्यूनतम यतिसम्म गर्न पाउने, म्याक्सिमम यति गर्न पाउने। र अनि त्यहाँ नेपालको सेयर बजारका लगानीकर्ताहरू चाहिँ यो एनआरएन चाहिँ भने त धेरै धनी धनी पनि छन्, धेरै प्रशस्त सम्पत्ति भएका पनि छन्, त्यस्तो यहाँ आएर अब अरबपति पनि छन्, त्यस्तो हिसाबले यहाँ आएर हाम्रो बजार सिधाइदिन्छ कि भन्ने अलिकति उनीहरूलाई आशंका छ। अनि हामी चाहिँ भन्छौँ कि अब त्यो अरबपति जेसुकै भए तापनि त्यसमा हामीले लिमिट तोक्छौँ र उहाँहरूको न्यूनतमदेखि ल भनौँ न व्यावहारिक हिसाबले 10,000देखि लिएर 1 लाखसम्म गऱ्यौँ भने अब भनौँ न 1 करोड चाहन्छन्को यहाँ चाहिँ सेयर बजारमा एउटाले लगानी गर्यो, अब सबै त्यही अनुसार लगानी गर्न सक्दैन। एक त हाम्रो बजार त्यति अझै पनि कति कुराहरू समस्याहरू छन्, तर के भने अनलाइन पनि भइसक्यो, अब T+3 अब T+2 1 जाने क्रममा पनि छ, एक किसिमको अन्तर्राष्ट्रिय उसको सदस्य पनि भइसक्यो। तर के भने अझै पनि हाम्रो चाहिँ के भने त्यो सफ्टवेयरहरू चाहिँ इन्टरनेसनल कम्पेटेबल टेस्टेड सिस्टम छैन। अनि त्यसले गर्दाखेरि त्यसलाई भित्राउनेदेखि लिएर त्यो नभइकन विश्वास गर्दैन क्या। जस्तो अब इन्डियामै पनि अब यो सफ्टवेयर अथवा आइटीमा त्यति अगाडि छन् उनीहरू, तर अब इन्टरनेसनल लगानीकर्ताहरूले विश्वास गर्नु भन्ने हिसाबमा चाहिँ के गरेछन् उनीहरू भने बम्बे स्टक एक्सचेन्जले जर्मनी टेक्नोलोजी प्रयोग गरेर IT प्रयोग सफ्टवेयर गरेको छ, अनि नेसनल स्टक एक्सचेन्जले क्यानाडियन सफ्टवेयर प्रयोग गरेर त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको गरेको छ। तर उनीहरू आफै बनाउन सक्ने भए तापनि त्यो विश्वासको हिसाबले त्यस्तो गरेको छ। त्यसरी हामीले नि विश्वासको लागि त्यो खालको गर्नुपर्छ र अनि त्यसरी चाहिँ प्रश्न तोकिए पछाडि अब त्यो अनुसार एनआरएन कार्ड अथवा अब एनआरएन नागरिकता पनि भइसक्यो, त्यो हिसाबले पनि यो अधिकार अब अहिले चाहिँ पहिले अलिकति एनआरएन कार्ड भएको हिसाबलाई मात्रै दिन सकिने त्यो किसिमको हुन्थ्यो भने अब एनआरएन भए यो अब अहिले नागरिकता भएपछि त्यो अनुसार चाहिँ दिन सकिन्छ। र अनि त्यसमा समस्या चाहिँ के भयो त भने पहिले स्टकमा पनि हामीले त्यो अध्ययन गऱ्यौँ, तर के भने अझै चाहिँ एनआरएन ल्याउनको लागि we have a long way to go, उनीहरूलाई चाहिँ यसमा भित्राउन अझै लामो छ भन्दाखेरि के भने यसको इन्फ्रास्ट्रक्चर पर्याप्त भइसकेको छैन भन्ने हिसाबले हामीले त्यसलाई त्यति अगाडि बढाउन सकेनौँ, खालि बेसिक अध्ययन मात्रै गऱ्यौँ। तर धितोपत्र बोर्डमा भइसके पछाडि पछि अब
त तपाईँ धितोपत्र बोर्डको अध्यक्ष भएपछिको कुरा अब
कति 2016 भइसके पछाडि अनि यही क्रममा एउटा कमिटी पनि गठन गरियो।
यो एनआरएनलाई यसमा गर्ने सन्दर्भमा धितोपत्र बोर्ड, राष्ट्र ब्याङ्क, धितोपत्र बोर्डको संयोजकत्वमा चाहिँ एउटा इडीको संयोजकत्वमा राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र अनि अर्थ मन्त्रालय, स्टक एक्सचेन्ज र सिडिएस यिनीहरू गएर एउटा कमिटी गठन गरियो र त्यो कमिटीले कार्यविधिको क्रममा थियो। त्यही क्रममा अब बजेटले अनि अब एनआरएनलाई सुविधा दिनुपर्छ भनेर बजेट वक्तव्यमा त्यो कुरा उल्लेख गर्यो। तर अनि त्यस बेलासम्म के थियो त भनेदेखि त्यो 75 76 74 75 भनेको त युवराज खतिवडाले पहिलोचोटि बजेट प्रस्तुत गरेको वर्ष हो त्यो 74 75 75 76 75 76 भयो क्या, 75मा पेस गर्नु। अनि त्यो हुँदाखेरि अनि त्यहाँ चाहिँ के भयो त भने यता बजेटमा चाहिँ एनआरएनलाई प्रोत्साहन गर्ने भन्ने भयो, तर यता प्र्याक्टिकली चाहिँ त्यस बेला त्यो यो capital gain tax NRN र नेपालीलाई एउटै थियो 5%। अनि त्यो त्यस बेला चाहिँ 5%लाई नेपालीलाई 7.5 गरियो र यो एनआरएनलाई 25% गरियो। अनि त्यस पछाडि अब हामीले यो उसमा अर्थ मन्त्रालयमा यस्तो यस्तो यो त इन्कन्सिस्टेन्ट भयो, 5को 25 भनेको यो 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 त लगानी नगर भन्न खोजेको, ढोका बन्द गरेको, यस्तो गर्नु भएन होइन, त्यो त हामीले मिलाउँछौँ भनेर त्यस बेला त्यहाँ सचिवले भनेका नि थिए। तर अब त्यति सहिलेसम्म मिलाएछ, त्यो मलाई लाग्छ अहिलेसम्म त्यो 25%ै छ। त्यसले धेरैले यसमा ध्यान दिएकै छैनन् र एनआरएनहरू आफै पनि त्यति उत्सुक भइरहेको, लगानी गर्न उत्सुक भइरहेको देखिएको छैन। न किनभनेदेखि अब अझै हामी कहाँ चाहिँ धेरै होइन उथल पुथल भइरहने, धेरै नीतिगत परिवर्तन भइरहने गर्दाखेरि आफूले आफ्नो लगानी चाहिँ रिस्क हुन्छ भन्ने एनआरएनले त्यति ध्यान नदिएको हुँदाखेरि पनि यो अनि यताबाट त्यो पनि पर्याप्त गरेको के अरे यताबाट पनि त्यसलाई चाहिँ कार्यरूपमा परिणत गर्न सकिएको छैन। तर एनआरएनलाई को आवश्यकता भन्दा पनि नेपालको आवश्यकता चाहिँ एनआरएनलाई ल्याउने हो क्या मेन कुरो। जसरी एनआरएन लिएर आएर हामीले कति इन्फ्रास्ट्रक्चर, कति धेरै धेरै खालको आर्थिक सामाजिक मा पनि हामीले गऱ्यौँ। र पछिल्लोचोटि त्यस बेला हामीले गरेको एउटा के हो त भनेदेखि एनआरएनले चाहिँ आर्थिक इन्फ्रास्ट्रक्चर, आर्थिक त्यसमा नि खास गरेर आर्थिकै भनेको छ, आर्थिक इन्फ्रास्ट्रक्चर गर्नको लागि चाहिँ छुट्टै यसरी फन्ड स्थापना गर्छ भनेर 10 अरबको फन्ड पनि त्यसै बेला गरिएको हो क्या, त्यो विशेष व्यवस्था गरिएको होइन।
घोषणा गरे
भने जस्तै त्यस बेला अनि एनआरएन को नयाँ कमिटी कुरा गर्नुभएको थियो, कुरा गर्न अनि हामीले बधाई पनि दियौँ। अनि त्यसको साथसाथै उहाँले यस्तो यस्तो भन्दाखेरि यो त हामीले अलरेडी यो यसमा राखिसकेको छ यस्तो यस्तो भनेपछि अनि उहाँले चाहिँ ओ धितोपत्र बोर्ड त एनआरएन भन्दा पनि अगाडि रहेछ भनेर उहाँ जिल पर्नुभयो। हामीले पहिले ल्याउनको लागि यस्तो यस्तो किसिमको अरूमा छैन नि त्यो फन्डको हिसाबले त्यसलाई चाहिँ आइपिओमा जाने त्यस्तो व्यवस्था
भन्नाले एउटा कुरो नि सर, जस्तो कानुनी भनौँ ऐन चेन्ज गर्नुपर्ने अवस्था छैन एनआरएन नेपालमा।
छैन छैन। त्यसमा जस्तो अब बाहिर तपाईँ के भने यो त एक त पहिलेको 79बाट पनि के अरे 49कोबाट पनि त्यो गर्न सकिन्थ्यो, किनभने त्यो त यहाँ लगानी गर्ने हो नि त होइन, लगानी गर्नु त त्यस बेलादेखि नै दिएको हो नि त। खास गरेर बाहिर गएर लगानी गर्ने सन्दर्भमा चाहिँ अझै पनि त्यहाँ चाहिँ केही अलिकति रेस्ट्रिक्टिभ प्रावधान छ क्या, जस्तो अहिले त्यो पनि खोल्न सकिने व्यवस्था छ अहिले 74कोमा चाहिँ होइन। अनि त्यसले गर्दाखेरि अनि त्यस बेला चाहिँ अब आवश्यकता चाहिँ हाम्रो आवश्यकता हो र त्यसरी चाहिँ भयो। र अहिले उनीहरू त्यति आउन इच्छुक नभएको यो बजारहरूमा चाहिँ अब यो राष्ट्र ब्याङ्कले धेरै हस्तक्षेप गरिरहेको र सरकार पनि चाहिँ त्यति संवेदनशील भएर यसलाई त्यत्रो महत्त्व दिन सकिरहेको अवस्थाले गर्दाखेरि उनीहरू चाहिँ त्यति गरेछ। जस्तो अहिले भनौँ न धितोपत्र बोर्डको अध्यक्ष जुन संस्था सेवनले अहिले 700 भन्दा बढी संस्था यो नियमन गर्छ। हेर्नुहोस्, ब्याङ्क वित्तीय संस्था अब हाइड्रोदेखि लिएर अब झन्डै 100वटा त ब्रोकर, अरू क्रेडिट रेटिङ यस्तो सबै गरेर 700 भन्दा बढी संस्था यसले रेगुलेट गर्छ। जबकि राष्ट्र ब्याङ्कले ब्याङ्किङ मात्रै गर्छ, बिमाले बिमा मात्रै गर्छ, तर यसले त यसले त सबै गर्छ नि त त्यो हिसाबमा चाहिँ। र त्यस्तो महत्त्व उसमा पनि अब अहिले के गरियो त भनेदेखि 6 महिना 7 महिनादेखि एउटा अध्यक्ष नियुक्ति गर्न सकेको छैन, किनभने यसको त्यो क्षेत्र अहिले व्यापक र यसले धेरै गर्न सक्छ भन्ने सन्दर्भ गर्दाखेरि पनि धेरै अब यो गठबन्धनमा चाहिँ एक अर्काको स्वार्थपूर्तिको हिसाबले पनि त्यो ऊ भयो। अनि अब अहिले मन्त्रालयले अझ के गरिदियो त भनेदेखि एउटा त्यहाँको कर्मचारीलाई अथवा एउटा अधिकृतलाई चाहिँ खटाउन सक्ने पाउने व्यवस्था सुद्धा त्यहाँ गऱ्यो भनेमा चाहिँ अन्डर एस्टिमेसन मिनिमाइज, यसको रोललाई मिनिमाइज गरेको जस्तो हिसाबबाट चाहिँ गरिरहेको छ। त्यसले गर्दा यो हुन सकिरहेको छैन। र अब यहाँ चाहिँ के अब
तपाईँले भन्नुभयो नि जस्तो ऐन संशोधन गर्नु पर्दैन, कार्यविधि बनाए हुन्छ भन्नाले तपाईँ अध्यक्ष हुँदाखेरि कार्यविधि बनाउने काम भएको थियो कि थिएन त एनआरएनलाई नेपालको सेयर बजारमा?
पर्दैन कार्यविधि, हामी चाहिँ कार्यविधिको हिसाबमा के सुरु भएको थियो, अनि त्यसमा चाहिँ त्यो जुन बजेटमा भएको व्यवस्थाले गर्दाखेरि अनि त्यो त्यसै डिस्करेज भयो क्या त्यहाँ चाहिँ। अनि त्यसले गर्दाखेरि त्यो कार्य पुरा चाहिँ हुन सकेन, त्यो पुरा हुन सकेन एउटा। र अर्को के भने त्यसलाई चाहिँ हामीले चाहिँ अब हामी यो बजारलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्छ र किनभने हामी आइएसको सदस्य पनि भइसक्यौँ भन्ने सन्दर्भमा त्यसलाई चाहिँ सफ्टवेयर चाहिँ इन्टरनेसनल कम्प्याटिबल टेस्टेड, र जस्तो पहिले खालि त्यो त ट्रेडिङ मात्रै ट्रेडिङ सफ्टवेयर भित्राउँदाखेरि इन्टरनेसनल कम्प्याटिबल टेस्टेड सिस्टम चाहिँ भित्राएको बेलायतको त्यस बेला, तर पछि त्यसैलाई चाहिँ लोकलाइज गरेर वास्तव त्यो अहिले चाहिँ त्यसरी गरिरहेको छ। अनि त्यसैले ती सबै इन्फ्रास्ट्रक्चर, मुख्य त्यो इन्फ्रास्ट्रक्चर अब त्यो महत्त्वपूर्ण छ क्या।
होइन, एउटा कुरो नि, जस्तो अहिलेको एनआरएनहरू चाहिँ अब विश्वमा धेरै एनआरएनहरू छन्, अब विभिन्न कारणले नेपालबाट बाहिरिएका छन्। अनि चाहे अमेरिका भन्नुहोस्, जापान भन्नुहोस्, जुनसुकै मुलुकमा भन्नुहोस्, त्यहाँ चाहिँ पैसा नगद पैसाले ब्याज ब्याङ्कबाट ब्याज पाउँदैनन्, तर नेपालको चाहिँ ब्याङ्कमा मात्रै राख्दाखेरि पनि राम्रो ब्याज पाउँछन्। तर अब भनौँ न, यो कहिले विदेशको पिआर लिएको भनेर हुइया मच्याउने, यहाँ एउटा नेपालमा लगानी गर्नको लागि चाहिँ अब अहिले डलर खाता खोल्न चाहिँ दिएको छ। त्यही डलर खातालाई प्रयोग गरेर पनि त सेयर बजारमा अथवा उद्योग व्यापारमा लगानी गरेर अनि त्यो लगानी चाहिँ राष्ट्र ब्याङ्कको स्वीकृति नलिकन आफ्नै हिसाबले उनीहरूको त्यो डलरमै कन्भर्ट हुने व्यवस्था के। तपाईँले अब यहाँ एउटा एनआरएनले लगानी गर्यो अनि त्यो पैसा त्यो चाहिँ फेरि डलरलाई कन्भर्ट गरेर नेपालमा कन्भर्ट गरेर लगानी गर्यो, अनि त्यो पैसालाई फेरि डलरमा कन्भर्ट गर्न त स्वीकृति लिन जानु पर्यो नि त। सबभन्दा असजिलो त त्यो भयो नि सर।
होइन, त्यसमा त्यो कार्यविधिमा त्यो किन भन्नुहुन्छ भने हामीले कार्यविधि यसरी बनाउनु पर्छ। अब त्यो चाहिँ भनौँ न ल, त्यो एनआरएन भनेको एउटा डेभलप मार्केटमा को लगानीकर्ता हो नि त। त्यसैले त्यो कन्टेक्समा चाहिँ जुन नेपालको त्यो झन्झटहरू छ नि, हो त्यो झन्झट त्यहाँ राखिदियो भने कोही पनि एनआरएन आउँदैन, त्यो कार्यविधि मात्रै बन्छ। कार्यविधिको लागि मात्रै होइन, एनआरएनलाई भित्र्याउने हो क्या। त्यसले गर्दा त्यो के कसरी गर्नुपर्छ भने अब भने एक्सक्लुसिभली फर सेयरको लागि त्यो खाता भनेर चाहिँ खोल्नुपर्छ होइन।
हजुर।
अनि त्यस पछाडि अनि त्यसबाट चाहिँ न्यूनतम अब यतिसम्म एट ए टाइम अब अहिले सुरुमा चाहिँ अलि थोरै भनौँ न, अब न्यूनतम यतिसम्म चाहिँ कारोबार गर्न पाउने र म्याक्सिमम चाहिँ अहिले यतिसम्म गर्न पाउने भन्ने हिसाबले प्रष्ट हुनुपर्छ एउटा। दोस्रो, अब यसरी चाहिँ खाता गर्न पाइसके पछाडि प्रत्येक वर्ष उसको नाफाको ल भन्नु न 100%को ठाउँमा 90% नाफा चाहिँ उसले स्वत त्यो उसले त्यो ब्याङ्कहरूले त्यो सेयरको अथवा यता स्टकले त्यो सेयरबाट आएको नाफा भनेपछि स्वत ल्याउन पाउने व्यवस्था चाहिँ हुनुपर्छ। नभएदेखि त्यहाँ आउँदैन। जो अहिले जुन विदेशी लगानी गर्ने सन्दर्भको प्रावधान जुन राखेका छन् त्यस्तो उनीहरूले त त्यो आफ्नो ल्याएको पैसाको नाफा लैजाने नै हो होइन। त्यसैले त्यसलाई चाहिँ त्यस्तो झन्झटिलो र त्यो गर्नु हुँदैन। अब यी तिन चार त्यही हो मैले भनिहालेँ, कार्यविधि स्पष्ट हुनुपर्छ र त्यो कार्यविधिले अब कति कानुनी हिसाबमा त एनआरएन हुनु पर्यो, चाहे त्यो कार्ड होस् चाहे त्यो एनआरएन नागरिकै होस् होइन। त्यो हिसाबको भइसकेपछि उसले न्यूनतम खाता खोल्छ, त्यस पछाडि त्यसबाट कारोबार गर्न पाउँछ। अनि अब कारोबार चाहिँ अनलाइनबाट नै कारोबार हुन्छ।
अनि त्यो पश्चात उसले चाहिँ र अनि त्यसमा कारोबारको लागि पनि अब भनौँ न एकैचोटि अरबौँ कारोबार गर्नलाई भनौँ त्यस्तो नभइकन सीमित ऊ चाहिँ भनौँ न अब सुरुमा 10 लाखसम्म अथवा 20 लाखसम्म, अब 20-22 अरब हुने उसमा 10-20 लाख कारोबारले त्यत्रो फरक पर्दैन नि त। त्यसैले त्यस्तो हिसाबको चाहिँ न्यूनतम रकम खाता खोल्ने, म्याक्सिमम खाता खोल्ने, त्यस पछाडि कारोबारको हिसाबले पनि न्यूनतम अब भनौँ न कारोबारको हिसाबले एनआरएनलाई चाहिँ अलिकति रकम पनि अब लाखभन्दा तल गर्न पाउने यस्तो केही गर्नुपर्छ कि, किनभने त्यो 1 लाख भनेको आजकल के हो र भनौँ न 1000
भनेपछि यो गर्नलाई त्यस्तो झन्झटिलो ऐन संशोधन गर्नुपर्ने रहन्छ भनेपछि त तपाईँको तत्काल हरेक वर्षको बजेटमा पनि आइराखेको छ एनआरएनलाई लगानी गर्न नेपालको सेयर बजारमा ल्याउने भनेर, केही गाह्रै रहन्छ नि त।
नै छैन।
अनि केले रोकेको त सर यो?
यो त कमिटेड भएर गऱ्यो भने मलाई लाग्छ त्यो त एक महिनाभित्र त्यो भित्राउन सकिन्छ। तर के अरे त्यसमा राष्ट्र ब्याङ्कै त्यति सकारात्मक भएको जस्तो लाग्दैन मलाई उसको हिसाबले होइन। र सरकार अब कतिलाई त के भने यो अनि एकजना पत्रकार कम इन्भेस्टरले अहिले पनि यो एनआरएनलाई 25% चाहिँ यो क्यापिटल गेन ट्याक्स छ भन्दाखेरि उहाँले विश्वासै गर्नु भएन क्या, विश्वास गर्नु। अनि मैले चाहिँ त्यसको चाहिँ त्यो आर्थिक विधेयकको गरेर एउटा अनि त्यहाँ उसमा चाहिँ के अरे सिएलाई भनेर ल न त्यो भनेर अनि ठ्याक्क त्यो चाहिँ मैले पठाइदिएपछि अनि उहाँले चाहिँ विश्वास गरेर न्युजै लेख्नुभयो थियो त्यस बेला।
ए
त्यो त्यहाँको लगानीकर्ता नि हो, पत्रकार पनि हो, त्यस्तोले भनौँ न, अब अहिले नाम उल्लेख नगरौँ त्यो उसमा चाहिँ। अनि त्यस्तो छ क्या अहिले पनि। अब मैले त भने होइन, कहाँ हो कहाँ 25% भनेको छ भनेर कसैले त्यो विश्वासै नगर्ने सक्ने अवस्था। हेर्नु त 5बाट 25 गरेको यता त्यस बेला के गरियो भने नेपालीलाई पनि 5बाट 7.5 गरियो भने 50% बढ्यो, संस्थागत 10को 10 थियो। अनि यो चाहिँ अनि अब अहिले चाहिँ अल्पकालीन र एक वर्षसम्मको एउटै हो भनेर अलिकति गरियो। त्यसले हाम्रो उसमा चाहिँ यस्तो खालको पोलिसी ग्याप, पोलिसी इन्कन्सिस्टेन्ट छ, त्यसले गर्दाखेरि चाहिँ यो समस्या भइरहेको छ। अब अनलाइन भइरहेको छ, यसलाई अझ राम्रो व्यवस्थित इन्टरनेसनल भन्ने हिसाबले मैले त्यो के अरे इन्टरनेसनल कम्प्याटिबल टेस्टेड सिस्टम भने, तर इभन अहिले पनि अब अनलाइन भइरहेको छ, त्यो अनुसार चाहिँ सजिलै अब त्यो कार्यविधि बनाउने, त्यसमा राष्ट्र ब्याङ्कले स्वीकृत गर्ने र सरकारले पनि त्यसलाई चाहिँ अब इभन सरकार
यो लामो लामो प्रक्रियामा जानुभन्दा त यो अहिले जुन संविधानमा चाहिँ नागरिकता दिने भनेर एनआरएनलाई नागरिकता दिने भनिएको छ, राजनीतिक अधिकार नपाउने भनिएको छ, सिधै एउटा कुरा गरिदियो भने त सबै क्षेत्रमा लगानी खुला हुने रहेछ सर। जस्तो एनआरएनको भइराखेको पुरानो नागरिकता भएकाहरूले कसैले चाहिँ छोड्नु नपर्ने, त्यही नागरिकता कन्टिन्यू हुने र राजनीतिक पद लिने बाहेक सबै काम गर्न पाउने भनेर भनिदिने बित्तिकै त यो सारा दसथरी कानुन बनाउनु पर्ने केहीतिर लाग्नै नपर्ने छ नि।
होइन, त्यो चाहिँ यस्तो हुन्छ क्या, किनभने त्यहाँ चाहिँ अब पछि भनौँ न एनआरएन ल्याउनको लागि विशेष सुविधा पनि दिएला होइन, भनौँ न सुरुमा भित्राउनलाई विशेष सुविधाहरू पनि दिन सकिन्छ नि। र त्यो क्रममा अब त्यो नागरिकतालाई नै हामीले त्यसलाई कन्टिन्यू गरेर गर्ने भन्दाखेरि चाहिँ अब किन हाम्रो अब फरेन एक्सचेन्जको कम्प्लिकेसन छ भोलि, अब यो उनीहरूले 10,000 डलर लगानी गर्यो, अब नाफा गर्दाखेरि त्योभन्दा बढी हो भने त यहाँ त अब यो डकैती गरेर लग्यो भन्छ नि। यहाँ त अहिले एक थरी मान्छे त्यस्तो छ नि, जस्तो एनसेलले त्यत्रो प्रविधि र भनौँ न त्यत्रो प्रविधि लगानी ल्यायो, अब पहिले टेलिफोनमा कस्तो थियो, अब अहिले चाहिँ त्यसले लुटेर लग्यो भने जस्तो किसिमको एक थरीको भनाइ चाहिँ त्यस्तो खालका उयोहरू छ क्या। विदेशी लगानी भनेपछि यिनीहरू चाहिँ महाशत्रु हो भने जस्तो हेराइ अझै पनि नेपालमा छ। त्यही भएर विदेशी लगानी त्यति सजिलोसँग आइराखेको छैन। जस्तो अस्ति त्यत्रो भयो तपाईँ आठ कति
तपाईँको अब आफ्नै नेपालीलाई त विदेश गए भनेर तिनीहरूलाई त यस्तो अहिलेसम्म के अरे विदेशमा कार्ड लिए के गरे भनेर त सारा त्यो उ गर्ने गरिन्छ, तिनीहरूको लगानी ल्याउनको लागि प्रोत्साहित गरिँदैन भने अब विदेशी लगानी त कहाँ हो कहाँ नि, त्यो त लखेट्ने कुरा भइगयो नि।
र अर्को कुरो त्यसमा के छ भने अब भनौँ विकसित देशहरूका स्ट्यान्डर्ड ब्याङ्कहरू भनौँ न स्ट्यान्डर्ड ब्याङ्कहरूबाट आएको रकमलाई त त्यसलाई त अब यो मनी लन्ड्रिङ अन्तर्गतको त मानिँदैन नि त होइन। अब त्यहाँ त के भने अब अमेरिकाका ब्याङ्कहरूमा खाता भएर त्यो थ्रु चाहिँ अब इन्टरनेसनल स्तरको, लोकल होइन कि इन्टरनेसनल स्तरको ब्याङ्कहरूबाट त्यहाँ चाहिँ रकम पठाउँछन्, त्यसलाई त अरू केही भेरिफाई गर्नु परेन, त्यस्तो रकम त यहाँ त्यसै त जम्मा हुँदैन होइन। अब यस्ता खालका कुराहरू अब जुन कुरो एउटा इन्टरनेसनल स्तरमा नहेरिने चिज पनि अब त्यहाँ चाहिँ यो मनी लन्ड्रिङको नाममा बढी दुःख दिएको छ क्या, बढी दुःख दिएको छ। अनि त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ तर्सिन्छ। त्यसैले यो स्थितिले
त्यो एनआरएन लग्नलाई एउटा कुरो भन्नु न, राष्ट्र ब्याङ्क नकारात्मक भनेको कसरी, के आधारमा कसरी नकारात्मक भएको एनआरएनको सेयर बजारमा लगानी लग्न?
एक त राष्ट्र ब्याङ्कले यो सेयर क्रेडिटमा पनि अति राजनीतिकरण गरिरहेको छ क्या तपाईँको। र फेरि नियमनै हेर्नु न, अब अहिले सेयर कर्जा चाहिँ 12 करोडसम्म पाइरहेकोमा एकैचोटि 80 करोड पुर्याइयो है, वान फाइन मर्निङ। अनि अब त्यहाँ सरकार परिवर्तन हुनासाथ अब भनौँ न आफ्नो अनुकूल इत्यादि कुराहरू। अनि त्यस पछाडि फेरि हो सरकार फेरिन साथै अब त्यो 81 80बाट 12मा झार्ने रहेछ। 80, एक त 80मा पुर्याउनु नै ठिक थिएन, 80मा पुर्याउनु ठिक थिएन भने त्यसलाई चाहिँ बिस्तार हो अब 60 50 गर्दै पो तल झार्नु पर्यो त होइन। अनि बजार, अनि त्यो भएर बजार चाहिँ एकदमै
तपाईँले यो 4 करोड र 12 करोडको सीमा लगाएको कुरा अहिले 15 र 20 करोड छ, त्यसलाई भन्नुभएको।
हो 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 हो। अनि त्यो पनि अब आइएमएफको कार्यक्रम छ भन्यो, अब त्यही अस्तिसम्म आइएमएफ कार्यक्रमले बढाउन मिल्दैन।
कहाँ आइएमएफले कहाँ त्यो सेयरमा यति कर्जा दिए नदिए भन्छ सर, कहाँ भन्छ त्यो?
होइन, म त आइएमएफमा काम गरेको र म हुँदाखेरि त इभन पिआरजिएफ प्रोग्राम नेपालमा वित्तीय क्षेत्र सुधार, यो चारवटा सुधारको कार्यक्रमै लागू गरेको जम्मै थाहा छ नि मलाई।
त्यही त, त्यस्तो कुरा गर्छ त सेयरमा लोन नदिए भनेर भन्छ राष्ट्र ब्याङ्क के अरे आइएमएफले।
उनीहरूले यस्तो हो, यस्तो हो, कन्सिस्टेन्ट पोलिसी गर्ने हिसाबकोहरू गर्छ। अब त्यो 12बाट 80लाई कसरी उसले स्वीकृति दियो भनौँ न एक हिसाबमा। अनि फेरि चाहिँ 80बाट अब त्यो त्यसमा गर्दाखेरि नै उसले अलिकति यो के अरे यो सेयर बजारमा चाहिँ के अरे सेयरमा चाहिँ एकैचोटि सिङ्गल बरोवर लिमिट चाहिँ यति चाहिँ उपयुक्त होइन भन्यो होला त्यस बेला उसमा त्यो त्यस्तो चाहिँ वास्तै नगरी गर्ने। अनि पछाडि चाहिँ आइएमएफले दिएन भनेर जम्मै अनि अब के अरे त्यसको चाहिँ रिस्क पनि 100बाट 150 गरियो होइन। अनि त्यो पनि एकैचोटि 12मा यस्तो इन्कन्सिस्टेन्ट पोलिसी छ नि त।
त्यो जे होस् तपाईँले
अनि उनीहरूको त फरेन एक्सचेन्ज इन्भल्भ भएको कारणले यसमा चाहिँ उनीहरू नाफा लैजाने ओर्ने उसको हिसाबले गर्दाखेरि अनि राष्ट्र ब्याङ्क चाहिँ त्यति उदार देख्न कि यिनीहरूले बडा झन्झट गर्न सक्छ भन्ने ल्याउनलाई पोजिटिभ एटिच्युड हुनु पऱ्यो नि, जसले गर्दाखेरि हामी कहाँ फरेन एक्सचेन्ज उल्टो आउँछ होइन।
एउटा कुरो अब यही भिडियोमा सरलाई पनि थाहा छ, ल अमेरिकामै भन्नुहोस्, अमेरिकामा पैसा हुनेले चाहिँ ब्याज पाउँछ, ब्याजै पाउँदैन नि त। तर त्यो अब नेपालमा गएर कमायो अरे सेयरबाट अथवा काहीँ उद्योग व्यापार कहाँ लगानी गरेर एनआरएनले कमायो अरे, त्यो पैसा त्यहाँ राम्रो ब्याज पाउँछ भने त्यसले त्यो पैसा ल्याउने, उसलाई अप्ठ्यारो परेको बेलामा अहिलेको अहिले ल्याउन सक्छ भन्ने तपाईँले व्यवस्था गरिदिने बित्तिकै त उसले पैसा काठमाडौँमै राख्छ, कहिले कसैले ल्याउँदै ल्याउँदैन बाहिर।
अर्को कुरो के भने अब एनआरले त्यहाँ ब्याङ्कहरूमा अरूमा जम्मा गर्न त दिँदैन होइन अहिलेको उसको हिसाबले। तर के भने यो सेयरमा चाहिँ गऱ्यो भने त्यसले चाहिँ त्यो अनुसारको हाम्रो सेयर बजारलाई फाइदा तपाईँको, अनि त्यस पछाडि मुलुकलाई फाइदा, एनआरएनलाई पनि आफ्नो हिसाबले आफ्नो देशमा चाहिँ केही न केही कारोबार गरेर यता चाहिँ आर्थिक विकासमा सहयोग गर्न सकिन्छ भन्ने हिसाबको त्यो किसिमको सबै हुन्छ नि त। तर के भने अलिकति हाम्रो नीति निर्माताहरू नै अझै पनि त्यो चाहिँ हामी अलिक सङ्कीर्ण विचार, ए भोलि हामीलाई त अप्ठ्यारो पार्छ कि भन्ने जस्तो सोचाइबाट।
होइन, कस्तो भयो भने नेपालमा पैसा लान चाहिँ सजिलै केही समस्या भएन, तर त्यहाँबाट चाहिँ उसलाई अब अप्ठ्यारो पऱ्यो अरे कोही नेपालीको भन्नुहोस् न एकछिन लागि, जोसुकै नेपाली होस्, बाहिर बसेको छ, नेपालमा लगानी गर्यो, तर उसलाई अप्ठ्यारो परेको बेलामा त्यो पैसा चलाउन पाएन भने त त्यो त उसको सम्पत्ति नै भएन नि। तपाईँले उसलाई अप्ठ्यारो तर व्यवहारमा चाहिँ के हो भने सर, उसलाई अप्ठ्यारो परेको बेलामा चलाउने त्यो प्रावधान तपाईँले राखिदिने बित्तिकै अब याद गर्नुहोस् न, कहीँ पनि ब्याजै पाउँदैन। नेपालको पैसा काठमाडौँमा ब्याज पाउँछ, किन ल्याउँछ एनआरएनले नेपालबाट पैसा फिर्ता? ल्याउँदै ल्याउँदैन, त्यहीँ राख्छ नि।
होइन, ब्याज त त्यसै त ब्याज पाउँदैन होइन, त्यो ऊ डिपोजिट त गर्न पाउँदैन होइन, त्यो छुट्टै प्रावधानहरू छ। अनि र अर्को चाहिँ के छ भने त्यसमा चाहिँ नि अब यतिमा लगानी गर्न पायो भने उसले चाह्यो भने लैजान सक्छ भने फ्लेक्सिबल बनाउनु पर्यो होइन, तब नै आउँछ तपाईँ चाहिँ।
हो,
अनि त्यहाँ अर्को के छ भने ल ठिक छ हामीले
त्यो अहिले डलर एकाउन्टमा त ब्याज पाउँछ नि त सर, अहिले डलर एकाउन्ट एनआरएनले खोलेको।
उसमा चाहिँ त्यहाँ त त्यो उसको के अरे डलरले पाउने भनेको त यी विकसित देशहरूले दिने ब्याज हो, जुन कुरो त्यही 0.5 यस्तै यस्तै नै हुन्छ, त्यो खासै त्यो सिग्निफिकेन्ट हुँदैन। र त्यसमा चाहिँ अब भनौँ न एउटाले अब $1 लाख गर्यो तर एक वर्षभित्रमा उसले $2 लाख गर्यो भने अब भनौँ न त्यो पुँजीभन्दा माथि लैजान पाउने भनौँ न 1 लाख लग्यो, 1 लाख त उसले लगिसक्यो, अब कहाँ दिने भनेर कन्जर्भेटिभ आइडिया लगाउँछन् क्या। अनि कसरी तपाईँको यसले त ठग्न आएको।
त्यो होइन, तपाईँले त्यो के भने जसरी लगेको छ त्यसरी ल्याउने, अर्थ केही गर्नु पर्दैन। पैसा लान नेपालमा लाँदाखेरि जे प्रावधान छ अनि ल्याउन पनि उसलाई अप्ठ्यारो परे पो ल्याउँछ त, नत्र त ल्याउँदैन नि, त्यहीँ लगानी गर्छ, त्यहीँ उसको ऊ हुन्छ ल।
मुख्य कुरा के भने अब यो कार्यविधि एउटा हो र अर्को कुरा चाहिँ हाम्रो रेगुलेटर मार्केट पार्टिसिपेन्टहरूलाई सक्षम बनाउनु पर्यो क्या। जस्तो उसको हिसाबले उनीहरूलाई चाहिँ अब यहाँ भनौँ न हाम्रो सन्दर्भमा कति के हुन्छ त भन्नुहुन्छ भने त्यहाँ इन्टरनेसनल अडिटबाट अडिट जस्तो अडिट गराउनु पर्ने, जस्तो आइएमएफले कुनै प्रोग्राम अब अहिले नेपालमा प्रोग्राम लागू गरेको छ अनि के भन्छ भने त्यो राष्ट्र ब्याङ्कको अडिट इन्टरनेसनल अडिटबाट अडिट गराउनु पर्छ अथवा इन्टरनेसनल स्ट्यान्डर्डमा चाहिँ त्यो गराउनु पर्छ भनेर उसले गर्छ क्या। अब त्यहाँ चाहिँ सुरुमा पनि त्यो त्यस्तो परेको थियो, कहाँ यो त मिल्दै मिल्दैन भने त्यो ऐनमा चाहिँ अरूलाई दिन नपाउने, आइक्यान एक्टमा चाहिँ अरूलाई दिन नपाउने व्यवस्था छ होइन नेपाली बाहेक। तर अनि त्यो चाहिँ यो महालेखा परीक्षकले चाहिँ दिन सक्ने व्यवस्था छ क्या। त्यही भएर त्यस बेला छलफल हुँदाखेरि यो त कुनै हालतमा सम्भव छैन भने हामी आइएमएफको कार्यक्रम चाहिँ यहाँ लागू गर्दैन, जस्तो पिआरजिएफ यहाँ हुँदैन। भियतनाममा त्यसरी लागू गर्दाखेरि उनीहरूले इन्टरनेसनल अडिटरलाई अडिट गर्न दिएन, नदिँदाखेरि कार्यक्रमै क्यान्सल भयो क्या, त्यस्तो भएको छ।
अब
त्यसैले हामी पनि उदार हुनुपर्छ, जसले गर्दाखेरि हाम्रो क्षमता पनि बढाउने होइन। बिस्तारै अब हामीले क्रस बोर्डर ट्रेडिङ लिस्टिङहरू गराउनको लागि पनि बाहिरको लागि त केही ल ठिक छ, हामी अहिले नै बाहिर जान नछन्, बाहिरको लागि त केही सेयरहरूलाई जस्तो इन्डिया, बङ्गलादेश, पाकिस्तानका केही सेयरहरूलाई त हामीले भित्राउन सक्छौँ नि त, जसले गर्दा पुँजी आउँछ नि त होइन, यस्तै गरेर भित्राउन सकिन्छ होइन। हो त्यस्तो किसिमकोले चाहिँ हामीले हाम्रो क्षमता पनि बढाउनु पर्यो र त्यसमा इन्टरनेसनल अडिटरले अडिट गराउनु। जस्तो अहिले नै के भने यो आइएमएफको प्रोग्राम अन्तर्गत ऱ्यापिड क्रेडिट फेसिलिटी भनौँ न, ऱ्यापिड क्रेडिट फेसिलिटी अन्तर्गत उनीहरूले के गर्यो भनेदेखि राष्ट्र ब्याङ्कको अडिट त इन्टरनेसनल गराउनु पर्छ नै, त्यस बेला म हुँदैखेरि त्यस बेला पनि हामीले त्यो गराएका थियौँ होइन, त्यो अनिवार्य हो। आइक्यान एक्टमा नभए नि त्यो के अरे यो महालेखा परीक्षकले दिन सक्छ होइन, त्यो त संवैधानिक निकाय हो। अनि दोस्रो के भने उसले चाहिँ राष्ट्र ब्याङ्कले अहिले जुन एनपिएलको सिचुएसन जुन छ त्यो चाहिँ उसले विश्वास गरेन, त्यसले गर्दाखेरि 10वटा ब्याङ्कको छुट्टै उसले चाहिँ इन्टरनेसनल अडिटरहरूबाट गर्नुपर्छ भनेर त्यो पनि गरिरहेको छ भन्न खोजेँ।
यसो यसो
हस्,
हजुर, जस्तो अब एनआरएनहरूसँग चाहिँ तपाईँले धेरैलाई भेट्नु नि भएको छ, तपाईँले चाहिँ भनौँ न नेपालको कुन कुन सेक्टरमा विदेशमा भएका नेपालीहरूले लगानी लग्ने त्यो वातावरण बनाउँदाखेरि लगानी लग्छ जस्तो लाग्छ तपाईँले यसो हेर्दाखेरि?
केमा लगानी गर्छन् भन्न खोज्नु हो?
हजुर, एनआरएनहरूले
एनआरएनले नेपालमा के लगानी गर्न उपयुक्त हुन्छ भन्ने कुरो।
केमा गर्न हुन्छ र अनि केमा चाहिँ जान्छन् त? भनौँ न तपाईँले विदेशमा भएका नेपाली पनि धेरै भेट्नु भएको छ नि त, केमा लगानी गर्न चाहन्छन् विदेशमा बस्ने नेपालीले अनि केमा लगानी गर्नु चाहिँ उपयुक्त र फाइदाजनक हुन्छ एनआरएन?
अब मलाई लाग्छ एनआरएनहरूले नेपालमा केमा लगानी गर्न चाहन्छन् भन्ने भन्दा पनि उनीहरूले केमा लगानी गरेर आफूले प्रतिफल राम्रो पाउन सक्छन् त्यो महत्त्वपूर्ण कुरा हो क्या।
हो,
त्यसैले तर हाम्रोमा चाहिँ के भने अलिकति अब अझै पनि त्यहाँ चाहिँ यो हल्लाले पनि धेरै काम गरिराखेको छ कति कुराहरू, र कति नियमन निकाय एउटा छ, अब यता ब्याङ्किङ सेक्टरको नियमन निकायले नै बढी हस्तक्षेप गरिराखेको छ। कारण के भने त्यो सेयर कर्जाको नाममा उसले चाहिँ धेरै सेयर बजारलाई चाहिँ धेरै असर गरिरहेको छ एउटा। दोस्रो के भने स्टक एक्सचेन्जमा पहिले 34% भएर दुईवटा पठाउँथ्यो, अब अहिले चाहिँ उसले राष्ट्र ब्याङ्क ऐन अनुसार कुनै पनि वित्तीय क्षेत्रसँग सम्बन्धितलाई उसले चाहिँ कुनै पनि सञ्चालक पठाउनुहुन्न भन्ने व्यवस्था छ। त्यो भए तापनि 34 प्रतिशत हुँदाखेरि दुईवटा पठायो, त्यही दुइटै पठाइरहेको छ क्या अहिले, जब पठाउनै नहुने। त्यसबाट पनि स्टक एक्सचेन्ज थ्रु पनि हस्तक्षेप गरिरहेछ। अनि यस्तो गर्दाखेरि अब त्यो खालको कन्सिस्टेन्ट पोलिसी भनौँ न खोज्छ नि त एनआरएनहरूले त होइन। त्यसमा चाहिँ अब अहिले 12बाट 80 पुऱ्याउने, 80बाट फेरि 12मा झार्ने, यस्तो खालको हो। अब के अरे हुइमा त पोलिसी आउनुहुन्न भन्ने हुन्छ नि त। कन्सिस्टेन्ट पोलिसी अहिले इन्टरनेसनल मार्केटसँग आबद्ध भएर त्यो अनुसारको चाहिँ पोलिसीहरू उनीहरूले एक्सपेक्ट गर्छन् र त्यो अनुसारको गर्न पनि चाहिँ हामीले सक्नु पर्यो।
हस्, अहिले हामी कुराकानी गरिरहेका छौँ अर्थविद रेवत बहादुर कार्कीसँग। अहिले हामीले यो खास गरेर एनआरएनलाई नेपालको सेयर बजारमा कसरी लग्ने भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। यो कुराकानीका लागि म रेवत बहादुर कार्की सरलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।
हस्, धन्यवाद, मलाई पनि मौका दिनुभयो। अस्ति पनि यस सम्बन्धी केही कुराकानी त गरेको, तर अझ डिटेलमा हामीले गऱ्यौँ। हस्, धन्यवाद।